So hello guys, welcome back to my vlog. सबैलाई मेरो च्यानलमा स्वागत छ अनि सबैजना मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड गरिदिनु होला। आज चाहिँ म यहाँ केशर खेती जाँदैछु र केशर खेती हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला। ए यहाँ केशर खेतीबाट आउँदैछन् होइन बाइकमा। सो त्यही हो गाइज। ए हेर्न सक्नुहुन्छ बाइकमा आउँदैछन्। सो गाइज हेर्न सक्नुहुन्छ बाइकमा आउने जाने क्रम भइरहेको छ होइन। सो त्यही हो। सो गाइज हेर्न सक्नुहुन्छ यता फारम छ होइन। सो गाइज हेर्न सक्नुहुन्छ जुम्लाको अर्ग्यानिक स्याउहरू हुन् होइन। यो चाहिँ यत्रो यत्रो दाना लागिरहेछ। उता हेर्न सक्नुहुन्छ यहाँ मन्दिर छ। सो त्यही हो गाइज। अनि म चाहिँ उता केशर खेती जाँदैछु, सबैजना भिडियो हेरिदिनु होला। यहाँ आज केशर खेतीमा धेरैजना आएका छन् होइन, उता हेर्न सक्नुहुन्छ यता। सो त्यही हो गाइज। सो गाइज देख्न सक्नुहुन्छ उता मान्छेहरू होइन यसरी घुम्न आउँछन् यहाँ केशर खेती। हजुरहरू पनि घुम्न आउनु होला, राम्रै छ भन्नुपर्छ केशर खेती। अब म भित्र गएर पनि देखाउँछु, सबैजना हेरिदिनु होला भिडियो। यी यहाँ यति हरियाली भइसकेको छ, यहाँ बाइकहरू लिएर आएका छन् होइन। सो त्यही हो गाइज। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने जारी भइरहेको छ। सो त्यही नै हो गाइज। यहाँ उता गइसकेका छन्, यहाँ बाइकहरू लिँदै। यता हरियाली छ, यता जङ्गल अनि यतातिर मेघ आउँदैछ। यता चाहिँ यो के हो, घर छ होइन। सो त्यही हो गाइज, सबैजना भिडियो हेरिदिनु होला होइन। म चाहिँ अहिले यहाँ स्कुलबाट आएर केशर खेती आउँदैछु। सो त्यही हो। सो हेर्न सक्नुहुन्छ केशर खेती अहिले यहाँ घामसाम गइसकेको छ। त्यही नै हो गाइज, म यताबाट देखाउँदै जाँदैछु होइन। इन्ट्री चाहिँ भइसकेको छ केशर खेतीमा। सो त्यही हो गाइज। यहाँ यता आएर यहाँ बस्न पनि सक्नुहुन्छ। यहाँ यस्तो फुलहरू छ, यस्तो फुलहरू। यता चाहिँ यो पानी छ, तर पानी फोर्छ कि छैन यो अर्कोचोटि आउँदा सफा हुन्छ। फुलहरू हेर्न सक्नुहुन्छ। सो त्यही हो गाइज, यो चाहिँ केशर खेती हो गाइज होइन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू, ए यस्तो छ। सो गाइज हेर्न सक्नुहुन्छ यो कति राम्रो छ होइन। धुपीको बुट्टा हो, यता यो ठुलो छ होइन धुपीको बुट्टा। सो त्यही हो गाइज, म तल गएर पनि देखाउँछु, हेर्नु होला। अनि तपाईँहरूलाई एउटा चिज देखाउँछु, ऊ उहाँ तल को हो ल यो भन्नु होला, यो चाहिँ को हो होइन, कमेन्ट गर्नु होला। सो त्यही हो गाइज। अनि हेर्न सक्नुहुन्छ धुपी, ए कस्तो छ धुपीको रुख। सो गाइज यता भित्रतिर चाहिँ यहाँ हाम्रो बुट्टाहरू छ। अनि त्यही हो गाइज होइन, अरू त्यस्तै छ, हेर्नु होला होइन। यहाँ हाम्रो केशर खेतीमा पनि आउनु होला, घुम्नु होला। अनि यस्तो हरियालीमा हेर्न सक्नुहुन्छ नि त, यो सिन हेर्नु न बवाल छ नि त। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि धिता चौर, खै यो के हो, के ढुङ्गाले लेखेको छ, बुझ्ने बुझिन्न। सो हेर्न सक्नुहुन्छ यहाँ।
यसरी बसे कस्तो ताली आएको।
कहाँ भर्खर त आएछौँ, भर्खर त आएछौँ नि यहाँ। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो केशर खेती होइन।
कपाल त त्यस्तो भए नै।
यहाँ फोटो कार्यक्रम चलिरहेको छ होइन।
हाम्रो घरको दिदी बहिनी हामी अहिले नै आएको।
नमस्ते। हामी फोटो मात्रै होइन, यहाँ केशर खेती चाहिँ नाम होइन, वास्तवमा वनस्पति कार्यालय हो।
भित्ताचौर वनस्पति उद्योगमा आज हामी यो घुम्न आएको।
विभिन्न किसिमका वनस्पति हुने भएकाले वनस्पति कार्यालय हो।
विभिन्न किसिमका
वास्तवमा मान्छेले केशर खेती भनेर चिन्छन् होइन। केशर खेती चाहिँ हेड अफिस हो, यो चाहिँ वनस्पति कार्यालय हो। Thank you.
So guys अब म पर गएर पनि देखाउँछु, हेर्नु होला होइन।
भन हेरेको
तिमीहरू जाऊ, म यहाँ अब एक्लै घुमेर आउँछु।
आसु एक भिडियो बनाइदिए।
एकछिन म पर यो देखाइलौँ, मेरो भ्लगिङ गरिलु, त्यसपछि आउँछु। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ यताउता नजाने भन्नको लागि यो रिलिङ पनि हालेको छ होइन। सो त्यही नै हो गाइज, अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यस्तै छ। अब म हेर्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँमा बस्ने पनि छ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो फुलहरू पनि छ। अनि यहाँ म चाहिँ हजुरहरूलाई एउटा चिज देखाउँछु, जाने हो यहाँ। सो एकछिन रोक्न सक्नुहुन्छ होइन। ए यहाँ यस्तो बाटो छ होइन, कस्तो बबालै छ होइन। केशर खेती भनेको हाम्रो एउटा देशलाई चिनाउने ऊ पनि हो, त्यसैले हाम्रो यो संरक्षणलाई हामीले बिगार्नु हुँदैन, हामीले सुरक्षित गर्नुपर्छ। र यहाँ आएर खाएको कुराहरू पनि चाहिँ फाल्नु हुँदैन होइन। म तपाईँहरूलाई एउटा चिज देखाउँछु होइन, त्यो चिज के हो थाहा छ? यता छ होइन, म यता छ देखाउँछु ल है, हेर्न सक्नुहुन्छ। माउन्टेन कस्तो छ गाइज, हेर्न सक्नुहुन्छ होइन। म यहाँ गएर पनि देखाउँछु। सो त्यही नै हो गाइज, तपाईँहरू सन्चो हुनुहुन्छ होला, I hope, म पनि सन्चै छु होइन। ए ओहो गल्ला मन सगरमाथा चढ्दाखेरि। ए यहाँ यो अघिदेखि हेरेर आएको क्या मलाई। सो त्यही नै हो, अरू भन्नु केही छैन। माथिबाट मेघ आउन लागिसकेको छ। त्यही नै हो गाइज। अनि एउटा क्वेसन तपाईँहरूको लागि, तपाईँहरूको फुटबलमध्ये फुटबल हजुरहरूको आइडल को हो? आइडल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र कमेन्ट गरेर जानुहोला आफ्नो आइडलको नाम लेखेर। अनि सो त्यही हो गाइज, म अरू के भनौँ। यता यो फोहोर फाल्ने डस्टबिनहरू हो, यता यहाँ घाम भएला बस्ने। ए अहिले यसो न घाम गएको छ, त्यही भएर राम्रो देखेको छैन। सो त्यही हो गाइज, अरू भन्नु केही छैन। अब एउटा सिनेमेटिक हानिदिउँ न त गाइज। ए यहाँ दिजूहरू त्यो फुलदेखि यतातिर आउनु भएको छैन, म एक्लै एक्लै बरबराएर आइरहेको छु। सो त्यही नै हो गाइज, अरू भन्नु केही छैन होइन। के भन्नु, अब भोलि शुक्रबार छ, शुक्रबार बल खेल्ने भन्ने भइरहेछ, बल खेल्नु पर्यो, बल जित्छु भन्ने कामना गर्छु होइन। सो त्यही नै हो गाइज, अब म यहाँ यो हिमालदेखि पनि जान्छु। अब सो गाइज हेर्न सक्नुहुन्छ जुम्लाको स्याउ देखाउँछु होइन, एउटा खाइदिउँ न के भयो त। कृपया यो हिमालमा दिनुहोला। के हो के हो मेटिरहेछ, मेटेको चिज देखिँदैन। सो त्यही नै गाइज, यो चाहिँ पिपल सायद मेरो सोचमा यहाँ यताबाट नै आउन सकिन्छ है फेरि केशर खेती। सो त्यही नै हो गाइज, म अब लागेँ। ए हेर्न सक्नुहुन्छ यो फुल हेर्नुहोस् न, यो क्या दामी छ क्या यो फुल। ए यो फुल क्या दामी छ नि त। सो त्यही नै हो गाइज। पानी नै। सो गाइज मलाई लास्टै पानी खुवाइलाएको छ, म पानी खान्छु होइन। सो त्यही नै हो गाइज। बामोस ए यो ओ ओ ए यो। सो गाइज अरू भन्नु केही छैन, सबैजना आउनु होला घुम्न होइन। म के भनौँ होइन।
सो त्यही हो गाइज, एकचोटि यो सिन हेर्नुहोस् न। फा फा पछि भेटौँला।
यति थाहा पाउन बाबु मेरो काम।
क्यारी किन अनि यो यही अनि यही वनस्पति उद्यान छ भने क्यारी थाहा पाउन अन्त अनि भुन प।
कस्ता कुरा गरिदियो आजकल मान्छे टिकटक चलाउन, फेसबुक चलाउन, यो एउटा सरकारी कार्यालय हो थाहा हुन्न। आजकलका मान्छे न राम्रो राम्रो र स्वच्छ चाहिन्छ, अनि यो राम्रो छ स्वच्छ छ अनि मान्छे आउन। कस्ता कुरा गरिदियो, ढिलो छ मन मुख गया मुख।
अनि होइन होइन काकी, एकै ताल। अनि अब यो संरक्षण गर्नको लागि नेपाल सरकारले के कस्ता काम गरेको छ, तिमीले केही थाहा पाइछौ त?
नेपाल सरकारले नगरेको होइन, नेपाल सरकारले गरेको छ, अझै पनि गरोस्। तर यहाँ ठेक्का कसले लिन्छ, पट्टा कसले लिन्छ, राम्रो काम गर्दैनन्। अब त्यो चाहिँ अफिसको कमजोरी हो कि कर्मचारीको त्यो कमजोरी हो, त्यो मुखमा थाहा नै, मलाई थाहा नै गया नानी म त
बे हुन्छ काकी, राम्ररी गए। अब यति कुरा मुना जानकारी दियौ, धेरै धेरै धन्यवाद।
कहाँ मलमल्ले चाहिँ छोटी काकी गया म फुगेर एउटा चाहिँ तेरो नदेखा
अब यहाँ जुम्लामा
सो गाइज हेर्न सक्नुहुन्छ यता नाटक जस्तो चलिरहेको छ होइन।
ढाले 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 ढाले।
ए हेर्न सक्नुहुन्छ।
पर्यटकीय स्थलमा
सो त्यही नै हो गाइज, सबैजना युट्युबमा गएर भिडियो हेरिदिनु होला। अरू भन्नु केही छैन, यो
लामो भिडियो नबनाउनु हो भाउ, जुम्ला हो जुम्ला।
फुल ओइलाइसकिसकेछ।
यो एउटा एकदम के भन्छन् कर्णाली अञ्चलले के 2064 सालमा अर्ग्यानिक क्षेत्र घोषणा गराएको थियो होइन, सब अर्ग्यानिक पाइन्छ भनाइ मात्रै हो, फेरि ब्युटा कलरको कुरै छैन।
फा के बोल्नुहोस् हजुर।
यो हाम्रो एउटा केशर खेती एउटा वनस्पति उद्यान केन्द्र हो, तर हामीहरू केशर खेती भनेर चिन्छौँ। यो जुम्लामा धेरै पर्यटक स्थलहरू छन्, त्यो मध्ये एउटा केशर खेती पनि हो। हजुरहरू स्थानीय होस् या बाहिरको होस्, हरेक घुम्ने एउटा यात्रीहरू यहाँ आएर आफ्नो घुमेर मनोरञ्जन, यहाँको वनस्पतिको केही जानकारीहरू लिएर जानुहुनेछ भन्ने आशा गरेँ।
तर यहाँ पाइने कुरा चाहिँ फ्रीमा पाइन्छ है, न त टिकट लाग्छ एउटा कुरा होइन, न त कुनै वनस्पति म लिन्छु भनिकन मान्छेले चिन्न चाह्यो भने चाहिँ पैसा चाहिँ लाग्दैन है, एक फाइदा त्यही हो,
यहाँ संरक्षण हजुर हो। अनि यहाँ आएपछि आफ्नो अनि फोहोरहरू केही कुहिने सामानहरूलाई एउटा डस्टबिनमा अनि अरूलाई नकुहिने सामानलाई चाहिँ अर्को डस्टबिनमा चाहिँ राख्नु होला। यहाँ आएपछि आफ्नो सुरक्षा गर्नु होला। आफू आफ्नो ज्यान मात्रै राम्रो भएर हुँदैन, आफ्नो वातावरण वरिपरि सबै सफा सुग्घर राख्नुपर्छ। हामीलाई विभिन्न किसिमका रोगहरूले अनि उ गर्दैन, सङ्क्रमण गर्दैन।
सङ्क्रमित गर्दैन।
अब यति नै हो, हामीले आफू मात्रै सफा भएर हुन्न है काकी।
एक्लो ज्यान सन्चो भएर के गर्नु हौ, सबै सन्चो पर्यो नि, वातावरणदेखि लिएर घरभित्रदेखि लिएर टोइलेटदेखि लिएर गार्डनदेखि लिएर सब हुनु पर्यो नि।
विभिन्न किसिमका रोगहरू पनि फैलिन, अहिले त कोरोना जस्ता धेरै ठुला ठुला भाइरसहरूले पनि ठ्याउला अनि यस्ता त्यस्ता रोगहरूले पनि अनि उ गरेको छ, हामीलाई
ठ्याउला आएन अहिले ठ्याउला।
गाइज नेपालीमा ठ्याउला, इङ्ग्लिसमा चिकन पक्स।
दिएको छ।
अनि त्यही हो गाइज, यहाँ आएर फोहोर सोहोर नगरिदिनु होला।
चिकन पक्स सबै बुढाबुढीले बुझ्दैनन्, ठ्याउला भने चाहिँ एकदम पुरानो रोग अरे यो जन्मेदेखि मृत्यु हुनेसम्म एकचोटि यो रोग आएरै छोड्छ अरे। मैले यो चाहिँ बुढापाखाबाट सुनेको हो। ए चिकन पक्स नहुन, ठ्याउलै हुन, बुढाबुढी बुझ्दैन, दिमाग छ।
सो त्यही हो गाइज, अब हामी यहाँ केशरखेतीमा यताउता फोटोवटा खिच्छौँ, उताबाट यहाँ मेघ पनि आइसकेको छ।
हाम्रो कुरा पनि अर्ग्यानिक हुन् फेरि।
सो त्यही नै हो, अब अर्को भिडियो अब कतिखेर आउँछ त्यो आयो भने हेर्नु होला।
यहाँ कुरा पनि हालिएको छ, युट्युब भ्लगै हालिएको।
यो भिडियो यहीँ इन्ड गर्छु। हस् त।